ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले के पढाएको थियौँ हेर्नुहोस् त। अघिल्लो क्लासमा हामीले स्कुल प्रोपर्टी भनेर पढाएको थियौँ। यदि तपाईँले यो भिडियो हेर्नुभएको छ भने हेर्नु पऱ्यो है। ल अब हामी आज के पढ्छौँ अरे? आज हामी नेसनल प्रोडक्सनको बारेमा। यसलाई नेपालीमा कसरी बुझ्छौँ? नेसनल भनेको के? राष्ट्रिय हो कि होइन? राष्ट्रिय। प्रोडक्सन भनेको उत्पादन। के हो? उत्पादन है, राष्ट्रिय उत्पादन। अब नेसनल प्रोडक्सन वा राष्ट्रिय उत्पादन भनेको के हो भन्दाखेरि, जस्तै कुनै पनि देशको एउटा छुट्टै विशेषता हुन्छ त्यो उत्पादन गर्ने हो। जस्तै नेपालको विशेषता के के हुनसक्छ, नेपालको राष्ट्रिय उत्पादनमा के के पर्न सक्छन् भने, जस्तै नेपालमा चट्टानहरू छन् हो कि नै, सिमेन्टहरू उत्पादन गर्ने चट्टानहरू जति पनि एभाइलेबल छन्, त्यही भएर सिमेन्ट भयो हाम्रो उत्पादन। अब कार्पेटहरू संसारमा सबै देशमा बन्दैन, नेपालमा कार्पेट बन्छ हो, कार्पेट बनाउने कुरा भयो हो कि होइन, डोको बनाउने कुराहरू भयो, कलात्मक आर्ट्सहरूका कुराहरू भयो, यो हाम्रो राष्ट्रिय उत्पादनमा चाहिँ पर्ने कुरा भयो हो। अब जस्तै अब यहाँ हेर्नुहोस्, अब के रहेछ राष्ट्रिय उत्पादन? अब म त सर्फेसली भने, अब यसलाई डिपली बुझौँ, राष्ट्रिय उत्पादन भनेको के रहेछ, के के रहेछन् भन्ने कुरा अब बुझ्छौँ है त। ल सबैजना ध्यान दिएर सुन्नु है। ल, many different kinds of goods are produced in our country. हाम्रो देशमा विभिन्न प्रकारका गुड्सहरू भनेको सामान हो, विभिन्न प्रकारका सामानहरू उत्पादन हुन्छन् हो। अब majority of the population in our country is engaged in agriculture. Most of the goods produced here are agro products. अब देशको धेरै जसो भनौँ 70देखि 80% जनता नै खेती किसानीमा छन् भाइ बहिनीहरू। भनेपछि त्यही भएर एग्रो प्रोडक्ट्स भनेको किसानी, जुन खेती किसानीबाट निस्केका प्रोडक्ट्सहरू हुन्छन्, उत्पादनहरू हुन्, त्यसलाई भनिन्छ एग्रो प्रोडक्ट्सहरू हो। त्यो चाहिँ हाम्रो नेपालमा धेरै उत्पादन हुन्छ। अब in the rural areas different kinds of local goods are also produced in cottage industry हो। त्यो सँगसँगै, त्यति मात्र होइन, त्यो सँगसँगै नेपालका विभिन्न क्षेत्रहरूमा कटेज इन्डस्ट्री भनेको सानातिना उद्योगहरूबाट हो, लोकल गुड्स भनेको स्थानीय सामानहरू उनीहरूको विशेषता अनुसारको उनीहरूको ठाउँहरूमा हुने र मेटेरियल्स, काँचो पदार्थको हिसाबले त्यो अनुसार चाहिँ उनीहरूले आफ्नो के भन्दाखेरि सामानहरू उत्पादन गर्ने गरिरहेछन् हो। यो एग्रो प्रोडक्ट्स बाहेक चाहिँ अब big industries center in the urban areas. अब गाउँतिर स्मल लोकल कटेज इन्डस्ट्रिज हुन्छ भने ठुला उद्योगहरू चाहिँ कहाँ हुन्छन् भन्दा अर्बन एरिया, अर्बन एरिया भनेको सहर क्षेत्रहरूतिर। अब there are many different kinds of goods manufactured होइन। अब यहाँ ठुला उद्योगहरूमा के हुन्छ, अब ठुलो उद्योग भन्ने बित्तिकै ठुल्ठुला सामानहरू उत्पादन हुन्छन् यहाँ हो। अब trade and commerce hubs has been grown in urban areas. अब ट्रेड व्यापारको होइन, आर्थिक अब व्यापारको लागि, व्यवसायको लागि होइन, व्यवसायको लागि चाहिँ सहरी क्षेत्र चाहिँ अगाडि बढिरहेको छ गाउँ क्षेत्रहरूभन्दा। यो हाम्रो सत्य, अब तितो सत्य भनौँ या ध्रुव सत्य, यही नै हो। There is dense services and facility. त्यहाँ चाहिँ अब सुविधा होइन हरू र एकदम अब सर्भिसेस भन्दाखेरि कसरी हुन्छ भन्दाखेरि चाहिँ बुझ्दाखेरि अब सर्भिसेस एन्ड फेसिलिटी एकमुष्ट भन्दा सेवा सुविधाहरू अझै राम्रो छ हो, त्यही भएर पनि त्यहाँ बढी पपुलेटेड छ मान्छेहरू। The various kinds of goods produced in different parts of our country are as follows. अब विभिन्न प्रकारका सामानहरू जुन देशमा उत्पन्न हुन्छन् ती यस प्रकार छन् अरे हो। Many goods other than those of above are produced in our country. They include agro products बाहेक अरू के के हुन्छ नेपालमा भन्दाखेरि paper, biscuits, noodle, toys, fountain pen, ball pen, books, toothpaste, toothbrush, carpets, wood and metal furniture, medicines, radio, television, motor parts, garments etc हो। अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँ नबुझ्ने भनेको टोयज भनेको खेलौना हो, फाउन्टेन पेन भनेको तपाईँले अहिले युज गरिरहेको पेनै हो होइन। अब त्यसपछि अब नुडल्स भनेको चाउचाउ भयो होइन, वाइवाई चाउचाउ, प्रीति चाउचाउ सुन्नुभयो होला, त्यो चाउचाउहरू, किताबहरू, toothpaste, toothbrush, carpets, wood, metal furniture होइन, मेडिसिन औषधिहरू पनि बनाइन्छ, रेडियो टेलिभिजन बनाइन्छ, सिजिएलले चौधरी ग्रुपले बनाइरहेको पनि छ, मोटर पार्ट्सहरू बन्छ, गार्मेन्ट्सहरू बन्छ होइन। अब यो कस्तो भन्दाखेरि तपाईँको चाहिँ गार्मेन्ट्स भन्ने चाहिँ गार्मेन्ट्स भनेको के भन्दाखेरि अब भाइ बहिनीहरू गार्मेन्ट्स भनेको के हो भन्दाखेरि कपडाहरू, लत्ता कपडाहरू पनि बन्छ। अब जस्तै we do not consume all we produce. अब सबै जति पनि उत्पादन हुन्छ यी सबै कुराहरू सामानहरू यो सबै हाम्रो देशमै मात्र सीमित हुँदैन क्या। जस्तै यो हामीले सबै यो कन्ज्युम गर्दैनौँ, कन्ज्युम गरेर सबै उपयोग गर्दैनौँ होइन। The rest products are sold out, this is what we call export.
अब जुन यहाँ उत्पादन भइसकेर यहाँ बेची, यहाँ सबै बेच्दा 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 पनि एक्स्ट्रा रहन्छ सामानहरू, होइन? यहाँ जति उत्पादन हुन्छ त्यति उपभोग हुँदैन, हो। जस्तै तपाईँले चारवटा पेन, यहाँ नेपालमा चाहिँ 1 लाख पेन बन्यो भने नेपालमा धेरै भयो भने ल 20,000 विद्यार्थीले फाउन्टेन पेन युज गरे। अब बाँकी रह्यो 80,000। अब 80,000 के गरिन्छ त भन्दाखेरि के गरिन्छ? Sold out. This is what we call export. Export भनेको के भन्दाखेरि हाम्रो देशबाट अरू देशमा बेच्ने काम गरिन्छ, हो कि होइन? जस्तै नेपालमा बाँकी रहेको कति? 80,000वटा पेन भयो। 80,000वटा पेन अब इन्डियालाई बेचिन्छ, त्यसलाई भनिन्छ एक्सपोर्ट, हो। ठिक छ, ल ठिक छ। अब इम्पोर्ट भनेको थाहा छ किन? इम्पोर्ट भनेको फेरि अरू देशबाट हाम्रो देशमा किन्नु, त्यो भयो। It earns us foreign currency. अब यो एक्सपोर्ट भनेको चाहिँ आफ्नो देशमा उत्पादन भएको सामान चाहिँ अरू देशमा बेच्नु भयो। यसबाट के हुन्छ? बाहिरी देशको पैसा नेपालभित्र कि भित्रेन? हो, यसलाई भनिन्छ it earns us foreign currency इम्पोर्टबाट। अब goods produced, source of production र प्रोडक्सन प्लेसको बारेमा टेबल बनाएर दिएको रहेछ, होइन? ल, अब के के प्रड्युस हुन्छ पहिला त्यो बुझौँ। एउटा प्याडी, धान। अब धान कसो केबाट प्रड्युस हुन्छ? एग्रिकल्चर, किसानीबाट, होइन? खेती किसानीबाट, नो डाउट एट अल। अब यो प्रोडक्सन प्लेस प्याडी, धान कहाँ खेती हुन्छ त्यो बारेमा भनेको छ। धान कहाँ खेती हुँदो रहेछ? एउटा तराई रिजनमा हुँदो रहेछ, एउटा flat land in the hills, एउटा समथर भूमि, जुन चाहिँ पहाडको समथर भूमि वा भ्यालीमा पनि भन्न सक्छौँ है। फ्ल्याट ल्यान्ड एकदम फ्ल्याट एरियातिर हुन्छ। अब मेज, मिलेट एन्ड तराई, मकै र बाजरा, होइन? Millet, maize and millet भनेको छ। अब यो भनेको के भन्दा यो पनि खेती किसानीकै कुरा। यो कता कता हुन्छ? हिली रिजन, पहाडी क्षेत्रकोतिर र अलि उच्च पहाडी क्षेत्रतिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ टी पनि भनेको छ। यो टी चाहिँ कहाँ हुन्छ? हाई हिल्ली रिजनतिर अझै बढी टी चाहिँ हुन्छ फेरि, जस्तै इलामहरू, होइन? तपाईँलाई थाहा छ इलामको चियाबारी भनेर। ल, अब यो भयो। अब त्यसपछि चाहिँ यो टीको कुरा छ। यो टी चाहिँ अर्को कुरा के हुन्छ? टी चाहिँ कस्तो हुन्छ? इलाम, झापा, पाँचथर, धनकुटा यस्तो यस्तो ठाउँतिर हुन्छ। जस्तै अब जुट र म्याङ्गो, जुट र म्याङ्गोको लागि जुट अब फ्याक्ट्री चाहिँ खासमा विराटनगरमा थियो, होइन? एकदम जुट फ्याक्ट्री एकदम प्रख्यात। अब यहाँ एग्रिकल्चर कुरा गर्दाखेरि Terai region, flat land in the hills भनेको अब तराई रिजनमा हुँदो रहेछ जुट र म्याङ्गो, आँपहरू, आँप भनेको थाहा छ नि तपाईँलाई त, म्याङ्गो, होइन? अब आँप खाने बेला पनि भयो। अब सुगर क्यानको कुरा गरौँ। सुगर can भनेको उखु। उखु कहाँ हुँदो? उखु, ज्याकफ्रुट, बनाना, होइन? यो कुन ठाउँमा हुँदो रहेछ? यो पनि तराई रिजनमै भयो अरे। अनि तराई रिजनमै हुन्छ यो उखुहरू पनि, होइन? त अघिल्लो वर्ष के त उखुको बारीको सबै नष्ट भएर के किसानहरू रोइरहेको तस्बिरहरू भाइरल भएको थियो। तराईका मान्छेहरूको तस्बिर देख्नु पर्ला भने चाहिँ तराईमा हुन्छ भन्ने कुरा क्लियर भयो नि त्यहाँबाट, होइन? अनि flat land in the hills भनेको अब त्यही भ्यालीतिर नै हुन्छ। अब ओरेन्जेस भनेको सुन्तला कहाँ कहाँ हुन्छ भन्दाखेरि यो पनि एग्रिकल्चर सोर्स के हो त? एग्रिकल्चर नै हो। अब Dhankuta, Pokhara and other high रिजनहरू प्रोडक्सन प्लेस। अब एप्पल्सको कुरा गरौँ। अब त्यही कुरा हो, म अब एउटै कुरा दोहोऱ्याइनँ, अब सामान्य कुरा छ, टेबल बुझ्नु। एप्पल्स एग्रिकल्चर हो, प्रोडक्ट सोर्स कहाँ कहाँ पाइन्छ? Jumla, Mustang, Helambu and Himalayan areas. अब के भनेको छ यहाँ? भेजिटेबल्सहरू के हो त? एग्रिकल्चर भयो। अलमोस्ट एभ्री प्लेस जताततै हुन्छ तरकारीहरू। डोको नाम्लो कटेज, यो कटेज इन्डस्ट्रीबाट हुन्छ, हो कि नै सोर्स चाहिँ। अनि अलमोस्ट एभ्री प्लेस हुन्छ। बास्केट के हो त? इन्डस्ट्रिजबाट हुन्छ, यो पनि एभ्री प्लेसबाट हुन्छ। युटेन्सिल कटेज इन्डस्ट्रीबाट हुन्छ। रुरल अर्बन एरियाज हुन्छ, जताततै हुन्छ, अल प्लेस भन्दा नि भयो। सिमेन्ट कहाँबाट हुन्छ? Large scale industry. Large scale industry धेरै लगानीमा खुलेको उद्योगहरू हो। उदयपुर, हेटौडातिर छ यो सिमेन्ट। अब उदयपुर, हेटौडा, कतिपय चाहिँ तपाईँको यो दुम्कीबास एरियातिर यो होङ्सी सिमेन्टको त्यहाँ पनि छ, होइन? अब यो अहिले नवलपरासीतिर पनि छ, उदयपुर हेटौडा मात्र होइन। अब क्लोथ्स, स्युज भनेको कपडा, लत्ता कपडा भयो। अनि जुत्ताहरू चाहिँ यो चाहिँ लार्ज स्केल इन्डस्ट्री, यो चाहिँ बिग टाउन्सलाई काठमाडौँ, हेटौडा, वीरगन्ज, विराटनगर मात्र उत्पादन भइरहेछन् अरे। सोप भनेको साबुन भइरहेको, सबै साबुन त कटेज र लार्ज स्केल दुइटैमा हुन्छ। एउटा धुवबी, वीरगन्ज, बुटोलमा पनि भइरहेको छ। सुगरको लागि, चिनीको लागि large scale industry Birgunj, Bhairahawa, Morang ETC हो, सुगरको लागि त्यो छ। सुनौल पनि छ, सुनौलमा पनि छ है चिनी उद्योग चाहिँ। अब यो भयो। अब प्रश्न नम्बर 1मा हेर्नुहोस्, हामीले पाठ त मोटामोटी अध्ययन गऱ्यौँ, के के रहेछ भन्ने बुझ्यौँ। अब यहाँ के भनेको छ भाइ बहिनीहरू भने, make a list of the goods used in your house and school, write which of them were made in your country and which others came from outside. Make a list of goods used. अब जस्तै तपाईँको घरमा र स्कुलमा कुन कुन सामानहरू छन् जुन चाहिँ तपाईँको नेपालमा बनाएका छन्, कति चाहिँ बाहिरबाट इम्पोर्ट गरेर, इन्डिया, चाइनाबाट इम्पोर्ट। अब जस्तै अब कतिपय कुरा त made in China, made in India भनेको छ। तपाईँले युज गरेको मोबाइल पक्कै पनि बाहिरबाट हो, अभियसली हो। ल्यापटप पनि बाहिरको, तर तपाईँ पढिरहेको टेबल त नेपालमा बनेको हो, टेबल भयो।
अब चामल पनि तपाईँको नेपालको, दाल पनि नेपालको हो। तर दाल त्यो पकाउनलाई प्रयोग गर्ने ग्यास चुलो नेपालको कि इन्डियाको, मेड इन इन्डिया लेखाएको छ कि मेड इन चाइना लेखाएको छ, त्यो पनि हेर्नु पऱ्यो हो। अब भनेपछि तपाईँले हेर्नु पऱ्यो कुन कुन सामान तपाईँले प्रयोग गर्नुहुन्छ। ब्ल्याङ्केट प्रयोग गर्नुहुन्छ, ब्ल्याङ्केट नेपालको हो कि कसैले बाहिरबाट पठाइदिनु भएको कि दाइ भिनाजु अङ्कलले काकाले कसैले पठाइदिनु भएको हो कि, त्यो पनि त्यसरी चाहिँ त्यो लिस्ट बनाएर यस्तै लिस्ट बनाउने र यतातिर कुन कुन देशबाट इम्पोर्ट हो कि एक्सपोर्ट भनेर लेख्ने। अब प्रश्न नम्बर 2 मा हेर्नुहोस्, sort out whether the given goods are produced in agriculture industry, cottage industry or large scale industry. Also mention where these goods are produced. ल अब कुरा के गरेछ भन्दाखेरि भाइ बहिनीहरू, यहाँ चाहिँ विभिन्न सामानहरू दिएको छ, गुड्स भन्छौँ यसलाई। यो सामानहरूको तपाईँको चाहिँ कहाँ उत्पादन हुन्छ, कहाँ कहाँ बन्छ होइन, कटेज इन्डस्ट्री हो कि होइन, अनि लार्ज स्केल इन्डस्ट्री हो कि कहाँ बन्छ भनेर भन्ने अरे हो, एग्रिकल्चर हो कि। अब र कुन कुन ठाउँमा होइन, also mention where this goods are produced, sort out whether the given goods are produced. अब यो चाहिँ कुन कुन ठाउँमा, नेपालको कस्तो कस्तो ठाउँमा चाहिँ उत्पादन हुन्छ भन्ने कुरा चाहिँ गर्न सकिन्छ। अब जस्तै अब यहाँ के भनेको छ हेर्नुहोस् त, अब यहाँ कुरा गरौँ यहाँ तपाईँले मिलाएर। ल हेर्नुहोस्, सुगर भनेको छ, सुगर कहाँबाट हुन्छ? यी सुगर यहाँ दिएको छ, माथि हेर्ने के हो त, लार्ज स्केल इन्डस्ट्री रहेछ हो, वीरगन्ज भैरवा यसरी लेख्ने, यहीँ लेख्ने। जुट ब्याग्स भनेको छ, जुट कहाँ लेखेको छ हेर्नु, जुट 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 हेर्नु, खोज्नु खोज्नु खोज्नु, ल जुट यहाँ लेखेर चाहिँ भनेपछि यो केमा पर्दछ, एग्रिकल्चरमा, तराई रिजन, फ्ल्याटल्यान्ड, हाइली, यसरी त्यसरी सबै दिएछ माथि। टीको कुरा गरेको छ, टी पनि हेर्नुहोस् कहाँ छ, टी यहाँ छ, यो खास यता हो है, यो चाहिँ भाइ बहिनीहरू यता लेख है, यो टी यहाँ हुन्छ, एग्रिकल्चर हो र अरू सबै सेम हो कुरा, यहीँ इलाम पाँचथर धनकुटा। अब यो सबै यहाँ माथि दिएको छ, सबै खोजेर लेख्ने काम त्यसरी मैले तपाईँलाई भनेको जस्तो। अब प्रश्न नम्बर 3 मा हेर्नुहोस्, visit the nearest shop, look at the things on the scale and make a list of things that are produced in Nepal and the things produced in foreign countries, find out the percentage of goods of Nepali and foreign product. अब तपाईँले लगभग त्यो एउटा पसलमा जानुहोस्, लगभग तपाईँले के गर्नु भन्दाखेरि 100वटा जति सामान हेर्नु हो, 100वटा सामानमा कुन नेपालमा बने, कुन उसमा तपाईँको कुन नेपालमा बने र कुन made in India made in China लेख्छ हेर्नुहोस् हो। अब त्यो मध्ये के गर्ने, अब त्यहाँमध्ये 20वटा नेपालमा बनेको छ भने 20 इन्टु 100 गर्ने हो। अब 20वटा नेपालमा छ भने 20% नेपालको हुने भयो, 80वटा के हुने भयो त फरेन इम्पोर्ट हुने भयो हो कि नै। भनेपछि त्यस्तै अब 100वटा सामान होइन भने 10वटा सामान हेर्नुभयो, 10वटा सामान हेर्दाखेरि तपाईँले दुईवटा चाहिँ ल 5वटा नेपालको भेट्नु, 5वटा बाहिर बनेको देख्नु भने 50-50% हुने भयो हो कि नै। कसरी गर्ने भन्दा 5वटा कतिवटामा, 10वटामा हो, इन्टु 100 गर्दाखेरि कति हुन्छ, 50% हुने भयो हो कि नै। यसरी चाहिँ दुईवटा थियो भने दुईवटा मात्र सामान नेपालमा बनाएको छ भने इन्टु 100 कति हुनुभयो त, 20% हो। यसरी चाहिँ तपाईँले गर्नु पऱ्यो भाइ बहिनीहरू है। ल अब प्रश्न नम्बर 4 मा हेर्नुहोस् त, maybe there are goods locally popular and popular or popular widely in the market and write a paragraph about. अब गुड्स भनेको जस्तै तपाईँले सिमेन्ट हेर्नुहुन्छ, सिमेन्ट पनि पपुलर छ नेपालमा विदेशमा। अब जस्तै सिमेन्ट चाहिँ नेपालमा पनि प्रड्युस हुन्छ, कहाँ कहाँ प्रड्युस हुन्छ यहाँ दिएको छ, त्यो पनि यहाँबाट हेरेर लेख्ने। लार्ज स्केल इन्डस्ट्री उदयपुर हेटौँडामा हुन्छ। यसको काम के हो भन्दा घर बनाउने कन्स्ट्रक्सन्सहरू, बिग बिल्डिङ्सहरू बनाउनलाई त्यो भयो। त्यसरी मिलाएर लेख्नु। अब यो तपाईँलाई हिन्ट दियो, अरू गर्ने काम तपाईँको है भाइ बहिनीहरू। र आजपछि अर्को च्याप्टर हाम्रो के छ, युज अफ नेसनल प्रोडक्ट, राष्ट्रिय उत्पादनको कसरी हामीले प्रयोग गर्ने, काम के हो यसको भन्दाखेरि हामीले अब एउटा पढ्छौँ। र अहिलेलाई चाहिँ भाइ बहिनीहरू बिदा माग्छौँ है, बाई बाई।